हुन्छ होला। कृपया पैसा अलिकति इन्भेस्ट गर्नु होला भन्दै अब हाम्रो कार्यक्रम सुरु गर्नु पर्यो। Sam, Rita, it's for you. Thank you very much for your time and hosting Tamang Society of UK today. खबर गर्नु होला, हामीसँग एडिसनल प्लास्टिक ब्यागहरू छ, क्लियर ब्याग। त्यो ब्यागमा चाहिँ हामी थुपारेर कुना कुनामा जम्मा गर्नु पर्ने हुन्छ, ताकि टेबललाई चाहिँ फोहोरले अनि अनुमति दिनुभएकोमा हाम्रो वर्तमान अध्यक्ष प्रताप लामाज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै, त्यसपछि हाम्रो तामाङ सोसाइटी अफ युकेको पक्का हार्दिक अनुरोध गर्दछु। सहयोग गर्नुहुन्छ, उहाँलाई पनि कलाकारको रूपमा आफ्नो स्थानमा स्थान ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। हजुर, मैले भनिहालेँ दीप प्रज्वलन कार्यक्रम हुँदैछ। यो चाहिँ एकदमै शुभ कार्यमा जहिले पनि राम्रो होस्, सबैलाई सोचेको जस्तो होस् भन्ने एउटा हाम्रो प्रोसेस हो, हाम्रो एउटा हाम्रो संस्कार हो है। गर्दा यसलाई कन्टिन्युटी दिनुपर्छ। हजुरहरूले टेबलमा राखेको त्यो सानो हाम्रो लिफलेट पनि छ। हाम्रो कार्यक्रम अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त्यहाँ पनि लेखेको छु, गरेर त्यहाँ त्यसलाई पनि फलो गर्नुहोला। टाइम अलिकति पछाडि हुन गएको छ, त्यसको लागि म व्यक्तिगत तर्फबाट क्षमा प्रार्थी छु। को भलाइ, सम्पूर्ण जगत प्राणीको भलाइको लागि उहाँले पूजा गर्नुहुन्छ, प्रे गर्नुहुन्छ, त्यसको लागि हजुरहरू सम्पूर्णले ध्यान दिएर।
तामाङ सोसाइटीको अध्यक्ष प्रताप लामाज्यू, जनरल सेक्रेटरी सोमराज तामाङज्यू र नेपालबाट आउनु पाल्नुभएका कलाकारज्यूहरू, अनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका तामाङ सोसाइटीका जिन्दाहरूमा अनि एक्जिक्युटिभ कमिटीका मेम्बरज्यूहरूमा म प्रेम लामाको तर्फबाट फ्याफुला टसी धेरै लसो। आज यो डम्फु साझ भनेको सातौँ वर्षमा प्रवेश भइसकेको रहेछ, अस्ति जस्तो लाग्छ। हामी जहिले पनि यसरी भेला भएका छौँ। अलिकति दुःखको खबर चाहिँ अब युके आएको भन्छ, हाम्रो नानीहरू भान्जा भान्जीहरू अलिकति आउनुपर्ने, न्यू जेनेरेसनको नानीहरू देखिँदैन, सबै आमा बाउ जस्तो मात्रै देखिन्छ। अलिकति ल्याउनु पर्यो यसमा, हामीलाई धर्म कर्महरूमा चिनाउनु पर्यो, तपाईँहरूले इम्फोसाइज गर्नु पर्यो छोराछोरीहरूलाई, तपाईँहरूले नगरी कसले गर्ने? यो हाम्रो डम्फु साझा भनेको यो बाहिर अगाडि मात्रै यो सजाउनुको लागि राखेको होइन। हाम्रो यसमा धर्म अनि एउटा कर्म हाम्रो रिमठिम जोडिएको छ। त्यसले गर्दाखेरि यो अति नै हाम्रो अभिन्न अङ्ग हो तामाङ सोसाइटीको भन्न म चाहन्छु। भन्दै म सानो आज छोटकारीमा यहाँ क्याप्टो गर्न गइराखेको छु। तपाईँहरूले यसो त्यहीँबाट यहाँ भगवान् बुद्धको सानो हाम्रो कु छ, उहाँलाई एउटा सम्झेर सबैले जौले हात गरिदिनुहोस्, सुख शान्तिको एउटा सबै मिलोस् हामीलाई परिवारलाई भनेर। लसो फ्याफुला।
हजुर, हाम्रो धर्मगुरु प्रेम लामा गुरुलाई हाम्रो तामाङ सोसाइटी अफ युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैले उहाँको लागि एकपल्ट ताली बजाइदिनु होला। सबैजना पछाडितिर पनि यसो एकछिन ध्यान दिनु होला प्लिज। हाम्रो नेसनल एन्थम राष्ट्रिय गान हुँदैछ, हुन गइरहेको छ। सबैजना उठेर यसो के अरे अपरेसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
लासो फ्याफुलजी हजुरहरू सबैजनालाई आज हाम्रो तामाङ सोसाइटी अफ युकेको सातौँ डम्फु साँझमा हजुरहरू सबैजनालाई स्वागत छ भन्नु पर्यो। सर्वप्रथम त तामाङ सोसाइटी अफ युकेको सातौँ डम्फु साँझ कार्यक्रम 2026 हो यसपालि। त्यस कारणले गर्दा म हजुरहरूलाई त्यसको बारेमा केही दुई शब्द राख्न चाहन्छु। आदरणीय लामा गुरुज्यू, पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, आनी समूहका सम्पूर्ण सदस्यज्यूहरू, ज्येष्ठ नागरिकहरू, सम्माननीय अतिथिगणहरू र कार्य समितिका साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फ्याफुलजी साथै यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न म चाहन्छु आज हाम्रो यो सातौँ डम्फु साँझमा। तामाङ सोसाइटी अफ युकेको सातौँ डम्फु साँझ कार्यक्रम 2026मा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी र गर्वान्वित लागेको छ। आज हामी व्यक्तिगत रूपमा मात्र एकत्रित भएका छैनौँ, हामी एउटा ठुलो परिवारको रूपमा एकत्रित भएका छौँ। बेलायतमा बसोबास गर्ने हामी तामाङहरू हाम्रो जड हो भन्न चाहन्छु म। हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो पहिचानले एकजुट भएका छौँ। डम्फु साँझ कुनै सामान्य कार्यक्रम मात्र होइन, यो हाम्रो संस्कृतिको जड हो। हाम्रा पुर्खाहरूलाई सम्झने दिन पनि भन्न चाहन्छु मैले, र हाम्रो परम्परालाई जीवित राख्ने र नयाँ पुस्तालाई हामीले यो कुरालाई हस्तान्तरण गर्नु पनि पर्छ। हामीले विगत वर्षहरूमा हाम्रो समाज निरन्तर अगाडि बढिरहेको छ र यहाँहरूको माया, समर्थन, समर्पण र कडा मेहनतले नै सम्भव भएको हो। आज हाम्रो सातौँ डम्फु साँझ मनाउँदा हामीले सँगै यात्रा गरेको यो सफरप्रति हामी आभारी छौँ, जसले हाम्रो यो यात्राको सुरुवात गर्नुभयो र जसले आफ्नो बुद्धि र आशीर्वादले हामीलाई निरन्तरता मार्गदर्शन गरिदिनु भएको छ। उहाँहरूलाई पनि हामी आज यो सातौँ डम्फु साँझबाट हामी सम्झन चाहन्छौँ। उपस्थित ज्येष्ठ नागरिकहरू र अग्रजहरू, तपाईँहरूको मार्गदर्शन र आशीर्वादका लागि धन्यवाद भन्न चाहन्छु म। हाम्रा युवा साथीहरू, तपाईँहरू हाम्रो समाजको भविष्य हुनुहुन्छ। हाम्रो संस्कृतिलाई जीवित राख्नुहोस्, हाम्रो भाषा र संस्कृति सिक्नुहोस्, हाम्रो परम्पराको सम्मान गर्नुहोस् र हाम्रो पहिचानलाई गर्वका साथ अगाडि बढाउनुहोस् भन्ने मेरो आग्रह छ र तपाईँहरू नै हाम्रो भविष्य हो भन्नु पनि म चाहन्छु। त्यसै कारणले अघि हाम्रो लामा गुरुले भन्नुभएको थियो, आज हामी यहाँ धेरैसो अलिकति हामी बाबा आमाहरू मात्रै, अलि एडल्टहरू मात्रै देखेको छौँ, हाम्रो नानी केटाकेटी आएको देखिँदैन। त्यस कारणले गर्दा हामीले हाम्रो भविष्य बोक्ने नानीहरूलाई हामीले यो हाम्रो रीतिरिवाजलाई उहाँहरूलाई हामीले सुम्पेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि मैले सम्झिन चाहेको छ। त्यसै कारणले गर्दाखेरि प्रत्येक सदस्य, संयोजक, प्रायोजक र शुभचिन्तकहरूलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु आज, किनभने उहाँहरू बिना यो सबै काम सम्भव थिएन। तसर्थ हजुरहरूको साथ र सहयोग नभए हामीले यसरी यो कार्यक्रमहरू गर्नु सकिँदैन। त्यसै कारणले हजुरहरू बिना यो सबै काम सम्भव थिएन। तसर्थ हजुरहरूलाई मेरो आन्तरिक हृदयदेखि नै म विशेष विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु। यो दिनले हामीहरू सबैलाई अझ नजिक ल्याओस्, हाम्रो डम्फु साँझ वर्षैपिच्छे रमाइलो हुँदै जाओस् र बेलायत लगायत संसारभरि नै हाम्रो संस्कृति जीवित रहोस् भन्ने कामना गर्दछु।
म यति भन्दै फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ भन्न चाहन्छु र यहाँहरूको दिन सुखद र आनन्दमय रहोस्। हजुरहरू सबैलाई पुनः स्वागत गर्दै म मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय तामाङ सोसाइटी अफ युके। यति भन्दाखेरि मैले एउटा कुरा याद आयो, सरी त्यसको लागि के भने आज हाम्रो यो प्रोग्रामलाई सफल पार्नको लागि हाम्रा यहाँ जुन के भन्छ यो सहयोग गर्नुभएको छ प्रोग्राम सफल पार्नको लागि जो जसले आज यो हाम्रो प्रोग्रामलाई सहयोग गर्नको लागि सहयोग दिनुभएको छ उहाँहरूलाई पनि म हाम्रो संस्थाको तर्फबाट धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने यो हजुरहरूको सहयोग र साथ बिना हाम्रो संस्था अगाडि बढ्न अलिक गाह्रो पर्छ। त्यस कारणले गर्दा हजुरहरूले धेरै थोर जे जति आज हाम्रो संस्थालाई अगाडि बढोस् र केही सहयोग होस् भनेर केही सहयोग रकमहरू प्रदान गर्नुभएको छ। हजुरहरूलाई म लगायत मेरो कोर टिमबाट फेरि पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। यति भन्दै मेरो दुई शब्दलाई म यिनै अन्त गर्छु। धन्यवाद। हजुरहरूको दिन सुखमय रहोस्।
हजुर, हाम्रो अध्यक्ष प्रताप लामाज्यूलाई धेरै धेरै धन्यवाद हुनुहुन्छ, जो स्टिल सर्भिङ क्विन सर्कल सिग्नल्सको मेम्बर हुनुहुन्छ। उहाँ हाम्रो नयाँ सदस्य पनि हो। भरे उहाँलाई हामी एकदम विधिवत तरिकाले हाम्रो तामाङ सोसाइटी अफ युकेमा स्वागत पनि गर्ने नै छौँ। सोनाम, can you please यहाँ अगाडि आएर यसो के अरे देखिनु होला प्लिज। अनि त्यसपछि हाम्रो अर्को होस्ट हजुरहरूलाई सरप्राइज नै हुन्छ, हाम्रो वरिष्ठ हाम्रो लाइफ मेम्बर प्लस सल्लाहकार पनि हुन्छ, चोकबहादुर गुरुङज्यूको हाम्रो धर्मपत्नी हाम्रो लक्ष्मी तामाङ आनी हुनुहुन्छ। उहाँलाई पनि हाम्रो संस्थामा तामाङ सोसाइटी अफ युकेमा चाहिँ एज अ होस्ट को होस्ट हामीले चाहिँ इन्ट्रोड्युस गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। आजको हाम्रो होस्टहरू उहाँहरू नै हुनुहुन्छ। क्विकली यो माइकलाई, यो स्टेजलाई होस्टहरू एकदमै क्यापेबल ह्यान्ड्स उहाँहरूलाई दिनुभन्दा पहिला तामाङ सोसाइटी अफ युकेको डम्फु साँझको बारेमा छोटो भन्न मलाई किन यसलाई डम्फु साँझ भनिएको छ भनेको हो भनेर हामी सम्पूर्णलाई बुझ्नु जरुरी छ। पहिले यो एउटा समर भेलाको रूपमा हामीले बार्बेक्यू, आउटडोर के अरे यो आउटडोर उसमा चाहिँ हामीले मान्ने गर्थ्यौँ, तर यसलाई why not हामी डम्फु साँझ बनाउने अनि तामाङको एउटा पहिचान, तामाङको कल्चर झन् के अरे झल्काउने एउटा डम्फुलाई किन हामीले सिम्बोलिक डम्फुलाई किन नचलाउने भनेर चाहिँ यसलाई चाहिँ डम्फु साँझमा हामीले बदलेका छ। यो सातौँ डम्फु साँझ हो, हाम्रो लागि यो गौरवको कुरा छ। हामीभन्दा अगाडिका हाम्रो अग्रज, हाम्रो संस्थापक, हाम्रो बुपु अध्यक्षहरू, हाम्रो जो जो सल्लाहकार हुनुहुन्छ उहाँहरूको यस के अरे महान के अरे आइडिया, महान विचारलाई हामीले चाहिँ तामाङ सोसाइटी अफ युकेले एकदमै सत्कार गर्नुपर्छ र यसलाई हामीले जसरी हुन्छ अगाडि बढाउनुपर्छ भन्ने मेरो व्यक्तिगत सोचाइ छ, व्यक्तिगत प्रयास पनि रहनेछ। भन्दै हाम्रो तामाङ सोसाइटी अफ युके हाम्रो एउटा इन्क्लुसिभ एउटा संस्था हो, जहाँ चाहिँ हामीले सम्पूर्ण तामाङहरू, युकेभरि छरिएर बसेका तामाङहरूलाई र अझ हाम्रो चेलीहरू, कोही त हाम्रो बुहारी भएर लिम्बू, राई, थरीथरीको हाम्रो चेली बुहारी भएर आउनुभएको छ, उहाँहरूलाई पनि हामी एकदमै गर्वको साथमा तामाङ सोसाइटी अफ युकेमा चाहिँ हामी स्वागत गर्नको लागि तयार रहनेछौँ र छौँ र रहनेछौँ भन्दै अब हाम्रो सोनाम तामाङ, मैले सरी मेरो यो अलिकति भएछ, चोकबहादुर गुरुङ भनी पढाएछ, माफ गर्नु होला, चोकबहादुर तामाङ आज हुनुहुन्छ, सरी माफ गर्नु होला, thank you तपाईँहरूलाई। चोकबहादुर तामाङ है, पक्का तामाङ हुनुहुन्छ है उहाँ, पक्का तामाङ नै हो है उहाँ चाहिँ है, गर्दाखेरि माफ गर्नु होला, अलिकति के अरे हड्डी नभए जिब्रो लटपटेछ। गर्दाखेरि हाम्रो सोनाम भाइ र लक्ष्मी आनीलाई चाहिँ यो माइक हस्तान्तरण गर्दै म एकछिन ओझेल परेँ, माफ गर्नु होला, इन्जोय गर्नु होला है, म्याक्सिमम इन्जोय गर्नु होला। अनि रेशमा बहिनीको दमदार सेलो डान्समा अनि प्लस कुमारको मेन्दोमाया गीतहरूमा यो स्टेज ठुलो छ आज, स्टेजको कन्जुसाइ कति पनि नगरिकन हामी आज चाहिँ बेसरी नाच्नुपर्छ, उफ्रिनुपर्छ भन्दै माइक मैले हस्तान्तरण गरेँ। Thank you very much. लस्सो फ्याफुल्जी।
लासो फ्याफुल्ला सबैजनालाई। होइन, यति नै हो त जोस हाम्रो। लासो फ्याफुल्ला सबैजनालाई।
लासो नमस्कार।
लासो फ्याफुल्ला आखे माम आस्याङानी ज्योज्यो आले नाना आङा। तामाङ सोसाइटी अफ युकेको तर्फबाट हजुरहरूलाई यो सातौँ डम्फु साँझमा म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम गीत सङ्गीत सुनेर डम्फुको तालमा नाच्ने र रमाउने मात्र नभएर यो कार्यक्रम हाम्रो समुदायलाई एकसाथ ल्याउने, हामी तामाङहरूको कला र संस्कृतिको जगेर्ना गर्ने, यसलाई वार्षिक रूपमा प्रवर्धन गर्दै उत्सव मनाउने र यहाँ युकेमा बसोबास गर्ने हामी सबै तामाङ जातिहरूलाई एकताबद्ध रूपमा सबैलाई सँगै ल्याउने एउटा सुनौलो अवसर पनि हो। मलाई यो अवसर दिँदै गर्दा म हाम्रो गुरुजी सोमराज तामाङ गुरुजीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो भन्दै गर्दाखेरि मसँग आज स्टेजमा मेरो नाना लक्ष्मी नाना पनि हुनुहुन्छ। लक्ष्मी नाना, तपाईँको बारेमा केही बताइदिनुहोस् न।
धन्यवाद छ सोम आले, सोनाम आले, सरी। हाड नभएको जिब्रो पक्कै पनि फुत्त फुत्त चिप्लिन सक्छ, त्यसको लागि फर्स्टमै भाइलाई सरी भन्न चाहेँ। तामाङ सोसाइटी अफ युकेको यो सातौँ डम्फु साँझमा तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, आले आङा, मेमे माम सबैजनालाई हार्दिक हार्दिक सुस्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सोनाम आलेको तर्फबाट अनि आयोजक कमिटीको तर्फबाट। पक्कै पनि हाम्रो आलेले भनिसक्नु भएको छ, यो एउटा नाच्ने गाउने झुम्ने झुमाउने ठाउँ मात्र होइन, किनकि हामी तामाङ हो। तामाङको कला, संस्कार, संस्कृति, भाषा, वेशभूषा ती पहिचानहरूलाई अगाडि उजागर गरेर विश्व सामु रहिरहनुपर्छ, हराउन दिनुहुन्न है भन्ने एउटा सूचना अनि सन्देश पनि यहाँहरूले हामीले बोकेका छौँ, होइन ताले?
एकदमै नाना, एकदमै सही भन्नुभयो तपाईँहरूले। यो भन्ने क्रममा सर्वप्रथम यहाँ पाल्नुभएका विशेष अतिथिजन हाम्रो तामाङ सोसाइटी अफ युकेका अग्रजहरू, बुद्धिजीवीहरू र उहाँहरूसँग उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरूमा फेरि पनि हामी हृदयबाट नै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हजुरहरूको स्वागतम।
स्वागतम, स्वागतम, स्वागतम।
हजुरहरूको व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय निकालेर सहभागिता जनाउनुभयो। यहाँहरूको उपस्थितिले साँच्चीकै यो साँझलाई विशेष त बनाएको छँदैछ। यसो भन्दै गर्दा गरिमा बढाउन पनि एकदमै ठुलो योगदान पुर्याएको छ, होइन त नाना?
पक्कै पनि, अवश्य।
आज हेर्नुहोस् त, आङी आस्याङहरू आङी आफ्नै पोसाकमा आउनु भएको छ। हाम्रो वर्तमान अध्यक्षज्यूलाई हेर्नुहोस्, प्रताप लामाज्यूलाई, पूर्व अध्यक्षज्यूलाई हेर्नुहोस् त, तामाङ पोसाकमा आउँदा कति मजाले सुहाएको छ। भलै मैले तामाङ पोसाक नलाए पनि नानालाई पनि निकै राम्रो देखिरहेको छ है नाना।
अति नै, किनभने हामी उकाली ओह्राली भन्ज्याङ अनि चौतारीहरूमा कुदिरहँदाखेरि लगाउने यो तामाङ पोसाक अनि पसिनाको धारा बगाएर खेतबारीमा काम गर्दा पनि लगाउने तामाङ पोसाक आज हामी परदेशी भूमिमा छौँ, होइन त? सात समुद्र पारी रहेर पनि हामीले हाम्रो मन मुटु अनि मस्तिष्कमा राखेर आफ्नो शरीरमा सजाउन पाउँदाको गर्व, ओ my God, यो त एकदमै खुसीको कुरा हो।
एकदमै नाना।
हामी सबैले यी कुराहरूलाई राखिरहनका लागि यस्तै यस्तै कार्यक्रमहरू अनि यस्तै तामाङ सोसाइटी अफ युकेले जुन गरेको कामहरू छ, यो त बयान गरेर साध्य नै छैन। अनि हामी पनि यहाँ उपस्थित छौँ, जसको कारण तामाङ सोसाइटी अफ युके नै हो।
नाना, यसको बारेमा अलिकति इलाबोरेट गर्नु मलाई मन आज। आजको यो सांस्कृतिक साँझ चाहिँ हामी हाम्रो तामाङ समुदायको कला संस्कृतिलाई गीत र सङ्गीतको माध्यमबाट हामी नजिकैबाट निहाल्नेछौँ र यो महत्त्वपूर्ण सूचनाहरू हाम्रो तामाङ सोसाइटी अफ युकेमा केही महत्त्वपूर्ण सूचनाहरू छ भने हाम्रो पूर्व अध्यक्षज्यू, हाम्रो वर्तमान अध्यक्षज्यू र अन्य सदस्यबाट पनि तपाईँहरूलाई हामी दिने प्रयास गर्दैछु। सबैलाई फेरि पनि हामी दुवैजना हृदयबाट नै धन्यवाद दिन चाहन्छु। तपाईँको अमूल्य समय र व्यस्तताका बावजुद पनि यता पाल्नुभयो। लास्ट इयरको भन्दा यो इयर अलिकति धेरै नम्बर छ। तपाईँहरू हाम्रो लामा गुरुजीले भन्नुभएको जस्तै, हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै यो वर्ष आङी र आस्याङ मात्र देखे, अर्को वर्ष चाहिँ हाम्रो भान्जा भान्जीहरू पनि देख्न पाऊँ। यो भन्दै अब हामी ढिला नगरिकन
हजुर भेनालाई साली हो कि होइन?
एकदमै नाना, एकदमै साली बजाउ।
जुत्तालाई काली हजुर भेनालाई साली, कुमार योन्जन अनि रेशमा तामाङलाई खोइ त जोरदार ताली। पक्कै पनि नेपालदेखि यहाँसम्म पाल्नु भएको छ रेशमा तामाङ। जुन।
तामाङ नुब्री के सैह्याङ तामाङ शररी के सैह्याङ तामाङ नुब्री के सैह्याङ तामाङ दिम्बा ठिमला फुकुपो शान्ति लदुमो ह्याङ तामाङ दिम्बा ठिमला फुकुपो शान्ति।
लदुङबो ह्याङ तामाङ।
जङ्गरी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ, जङ्गरी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ, जहाँ जहाँ के सै घेकिन हिन्न ह्याङ तामाङ, जहाँ जहाँ के सै घेकिन हिन्न ह्याङ तामाङ। ल है नाच है, स्याजी है।
शाजी शाजी है नाचे नाचे। सरला तामाङदा तिलाई ताजी बिसामी नुपला तामाङला सेमरी सुख दोला।
जंगला तामाङदा बधार जन खसामी, लोला तामाङला तुमको
हो कि होइन? सरला तामाङदा तिलाई ताजी बिसामी नुपला तामाङला सेमरी दुःख दोला।
जंगला तामाङदा बधार जन खसामी, लोला तामाङला मोरी दुःख दोला।
होदे ताजी बिसमी छेकेन तामाङ बिबला अर्थ तला जमा झेकेन ह्याङ तामाङसे गर्वला बग्ला तला, गर्वला बग्ला तला। शरीर के सै ह्याङ तामाङ नुपुरी के सै ह्याङ तामाङ।
जगरी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ। स्याजी है, स्याजी है, स्याजी है।
अच्छे
ल है ल है, डम्फुको तालमा नाच्यो।
ह्याङ तामाङ जहानन्दो सैनुन ह्याङला गैरिम छिम ग्लेला दे।
ह्याङ तामाङला
ह्याङ तामाङ जहानुन मुसैनुन ह्याङला गैरिम छिम ग्लेला दे।
जंगला तामाङला
ख्याला दे। होदे ताजी बिसमे झेकेन तामाङ रिम छिमला सोसे टिला जमा झेकेन ह्याङ तामाङ से गर्बाला बग्ला तला, गर्बाला बग्ला तला। शरीर के सै ह्याङ तामाङ नुपुरी के सै ह्याङ तामाङ, शरीर के सै ह्याङ तामाङ नुपुरी के सै ह्याङ तामाङ। रिमा ठिमला फुकुम्बो साथीला दोङबो ह्याङ तामाङ। ह्याङ तामाङ लुरी के सै ह्याङ तामाङ, जङ्गरी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ, जहाँ जहाँ के सै खेकेन हिन्न ह्याङ तामाङ।
केसै घेकिन हिन्न ह्याङ तामाङ, जहाँ जहाँ केसै घेकिन हिन्न ह्याङ Tamang. Thank you very much, thank you, thank you.
पक्कै पनि धैर्यताको फल कति मिठो हुन्छ यहाँले।
हजुर एकदमै नाना। अब हाम्रो दोस्रो प्रस्तुति चाहिँ ओइच्याङबा ओइच्याङबा गीतमा कुसुम र निसिम स्टेजमा आउँदै हुनुहुन्छ। Can I have a big round of applause for Kusum and Nisim, please? नाना, तपाईँले यो ओइच्याङबा ओइच्याङबा भन्ने गीत चाहिँ पहिला सुन्नु भएको छ कि छैन?
पक्कै पनि च्याङमा त गाउँ घर उकालो ओह्रालो भनिहाल्यो नि, खोला नाला तर्दादेखि नै सुनेको हो अनि च्याङबाहरूलाई बोलाएको पनि हो। तपाईँले मैच्याङलाई बोलाउनु भएको थियो कि थिएन त्यो समयमा?
मैच्याङलाई बोलाएको त थिएन, तर अहिले मसँग मेरो लिम्बुनी मैच्याङ चाहिँ आउनु भएको छ क्यारे। अवश्य
आहा, पक्कै पनि तामाङ सोसाइटीमा तामाङको कुल घरानमा लिम्बुनी मैच्याङ आउनु भएको छ, उहाँलाई पनि जोरदार ताली अनि स्वागत।
हेर्नुहोस् त नाना, हामी कति बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक अनि बहुजातीय छ भनेर यही मेरो विवाह बन्धनले नै बताउँछ। हेर्नुहोस्, म तामाङ को परिवारमा जन्मे तापनि, योन्जन भए तापनि मेरो श्रीमती लिम्बू। हेर्नुहोस् त, हामीले कसरी अर्कोको संस्कृतिलाई पनि अपनाउँछौँ र उहाँहरूले पनि कसरी अपनाउनु भएको छ, यो यहीँबाट प्रश्न हुन्छ।
त्यसैले त हामी तामाङ हो नि, होइन र?
हो, एकदमै दिदी, एकदमै राम्रो भन्नुभयो। हामी जहिले पनि नेपाली भइसकेपछि हाम्रोलाई नै राम्रो भन्ने गर्छौँ, तर के गर्नु, हामी तामाङ जाति, हामी आफै राम्रो भएपछि अब राम्रोलाई त राम्रै भन्नु पर्यो, होइन त दिदी?
अभियसली हामी नेपाली बहुजाति, बहुभाषिक, बहुधर्मले भरिपूर्ण एउटा भन्छ नि 36 वर्णको फुलबारी भनेर, होइन? पक्कै पनि त्यो फुलबारीभित्र कति धेरै फुलहरू फुलेका छन्, कति धेरै भमराहरू झुमेका छन्। त्यो एक आपसमा ती भमराले फुलको रस चुस्न त अवश्य नै गइहाल्छन्। त्यसै क्रममा उहाँले हाम्रो तामाङ कल्चरभित्र लिम्बू संस्कार संस्कृतिको चेलीलाई भित्र्याउनु भएछ। अति नै गर्वको कुरा हो, किन त भन्दा हामी तछाड मछाड गर्छौँ, मेरो धर्म मेरो जात म हुँ, म मात्रै हुनुपर्छ भन्ने, तर यहाँ एक अर्कालाई सम्मान सत्कार सद्भाव दिएर अगाडि बढ्यो भने यो विश्व नै कति शान्त सुन्दर आनन्द हुन्थ्यो होला, होइन राले?
एकदमै नाना, एकदमै। यो भन्दै गर्दाखेरि फेरि पनि हामी कुसुम र निसिमलाई कुर्दैछौँ। तपाईँहरूलाई कुर्ने क्रममा हामीले बोल्दा बोल्दा हाम्रो शब्दहरू नै सकिन आँटिसक्यो। त्यस कारणले गर्दा अलिक चाँडै स्टेजमा आइदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। मैले टाढाबाट हाम्रो बहिनीहरू पनि देखिरहेको छु अहिले। बहिनीहरू प्लिज स्टेजमा आइदिनु होला। तपाईँहरूको तिनवटा प्रस्तुति छ यहाँहरूको जानकारीको लागि। स्टार्टर कुर्ने क्रममा र स्टार्टरमा लाइन लाग्ने क्रममा कृपया बहिनीहरूको डान्स चाहिँ तपाईँहरूले नबिर्सिनु होला है त। स्टार्टर लिएर आउनुहोस्, हामी सँगै बसौँला र हामी सँगै बस्ने क्रममा बहिनीहरूको डान्स हेरेर हामी रमाइलो पनि गर्नेछौँ, होइन नाना?
पक्कै पनि। अब पनि स्वागतको लागि जोरदार तालीले उहाँ नानी बाबुहरूलाई स्वागत गर्छौँ है त। प्लिज कन्जुसाइ नगर्नु होला, खोइ त हजुर ताली।
ताली बजाउनु पर्यो आस्याङ आनी नाना ताली बजाउनु पर्यो। फेरि पनि एकचोटि जोरदार तालीले हाम्रो बहिनीहरूलाई स्टेजमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नाना ताली त बजेन त हो, फेरि ताली बजाइदिनु होला, स्टार्टर खुलिसक्यो।
पक्कै पनि यता गीत तयारी गर्दै हुनुहुन्छ। धैर्यताको फल अवश्य मिठो हुन्छ। उहाँहरूको रमाइलो नृत्य हेरेर हामी मनमोहक हुने नै छौँ, आनन्द लिने नै छौँ। सबैजनालाई भोक लागिसक्यो होला, टाढा टाढा बाटो पाल्नु भएको छ। अब भने हाम्रो केही छिनमा खाजा पनि खोल्नेछ। सुन झैँ हजारचोटि खारेको जिन्दगी, सुन झैँ हजारचोटि खारेको जिन्दगी, कुन बेहोसीले भन्छ हारेको जिन्दगी, अर्को जन्म कसले देख्यो, अर्को जन्म कसले देख्यो, यही जुनीमा बाजी मारेको जिन्दगी, कुन बेहोसीले भन्छ हारेको जिन्दगी, हो कि होइन? पक्कै पनि अहिले भने खाली पेट भएर सबैजना थाक्नु भयो जस्तो लाग्यो।
धेरै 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 धन्यवाद छ नानीहरूलाई, अत्यन्तै राम्रो नृत्य देखाएर गइसक्नु भएको छ। फेरि पनि उहाँहरू देखाउन आउनुहुनेछ, बाँकी नै छ अझै प्रस्तुतिहरू थुप्रै।
तर अहिलेको लागि भने अब तपाईँको सामु हामी अर्को प्रस्तुति लिएर आउँदाखेरि नै तपाईँहरूको जानकारीको लागि तपाईँहरूले कुनै पनि कुरामा कन्जुसाइ गरेको मैले देखिनँ। तर कुमार योन्जन भन्दै गर्दाखेरि गुरु तपाईँलाई चाहिँ हामीले यो सरप्राइज दिनु मात्र आँटेको, तपाईँ अहिले होइन, तपाईँको जानकारीको लागि अहिले आउँदै हुनुहुन्छ रेशमा।
तामाङ।
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला रेशमा तामाङलाई स्टेजमा। यहाँहरूको जानकारीको लागि रेशमा
बाँकी नराख्नु होला, कन्जुसाइ नगर्नु होला कि कसो हो?
एकदमै नाना, यो भन्दै गर्दा अघि मात्र उहाँको स्वर सुन्दाखेरि कहिलेकाहीँ त मलाई के लाग्यो भने नाना, उहाँको स्वरमा स्वयं सरस्वतीले बास गर्नुभएको छ। यति साह्रो सुमधुर स्वर कि कोहीले पनि उहाँको अगाडि गीत गाउन र गुनगुनाउन लजाउँछ जस्तो लाग्यो नाना मलाई। यति सुमधुर स्वरकी धनी रेशमा तामाङ स्टेजमा आउँदै गर्दाखेरि खै त नाना, हाम्रो तर्फबाट हामीले जति नै फुके तापनि कसैले ताली बजाएको छैन। स्वयं अध्यक्षज्यूले हाँसी हाँसी ताली बजाइराख्नु भएको छ, हाम्रो मणि आस्याङले ताली बजाइराख्नु भएको छ, हाम्रो आङीले ताली बजाइराख्नु भएको छ। फेरि पनि जोरदार तालीले रेशमा तामाङलाई स्वागत गरौँ नाना।
स्वागत गरौँ। पक्कै पनि यता अडियो रेडी गर्दै हुनुहुन्छ। हामी यहाँ रहिरहँदा जति बयान गर्दा पनि नसकिने, अघि हाम्रो भाइले पनि भनिसक्नु भएको छ कोइलीको मिठो आवाज जस्तै। पक्कै पनि अघि उहाँको स्वर सुन्दाखेरि मलाई लागिरहेको थियो म युकेको यहाँ छैन, पक्कै पनि युकेमा छैन, नेपालको घनाघोर जङ्गलभित्र आनन्द यो चैत वैशाखको असार साउनको यो गर्मीको मौसममा सिर्र हावा होइन, त्यो उकालो ओह्रालो, त्यो बतास, त्यो सुसाउने खोला कञ्जरामा मिठो कोइलीले दिएको आवाज जस्तै लागिरहेको थियो। हजुरलाई कस्तो लागिरहेको थियो?
एकदमै नाना, मैले केही बताउनै परेन, किनभने नानाले बताइराख्दाखेरि अकबरी सुनलाई कस्सी लाउनु पर्दैन, वनको काँडालाई तिखारी राख्नु पर्दैन। यो भन्दै गर्दा कुमार योन्जन र रेशमा तामाङ यति सुमधुर स्वरमा गीत गाउनुहुन्छ कि उहाँहरूको तारिफ गर्नै पर्दैन, किनभने हाम्रो दर्शक महानुभावहरूले उहाँको गीत सङ्गीत सुनिसक्नु भएको छ, उहाँको गीत सङ्गीतमा रमाइसक्नु भएको छ। अब केवल बाँकी छ त उहाँको गीत सङ्गीतमा नाच्न मात्र। तर जहाँसम्म लाग्छ स्टार्टर खाएर आएर उहाँहरू नाच्नु पनि हुनेछ नाना। म चाहिँ विश्वसनीय छु है नाना, तपाईँलाई कस्तो लाग्छ?
पक्कै पनि म पनि ढुक्क छु, ढुक्क भएर यहाँ आएकी हुँ। उहाँले नाच्नुहुन्छ, उफ्रिनुहुन्छ, पसिना बगाउनुहुन्छ अनि एकदमै खुसीले घर फर्कनुहुन्छ भन्ने एकदमै मनमा प्रतिबद्ध भएर नै आएकी हुँ, होइन त?
हजुर नाना, यो भन्दै गर्दाखेरि यदि हाम्रो आङी आस्याङहरू चाहिँ हाम्रो मामहरूभन्दा अगाडि नाच्नु भएन भने हाम्रो आङी आस्याङहरूलाई चाहिँ म लास्टमा पनिसमेन्ट दिन चाहन्छु है त। त्यो पनिसमेन्ट चाहिँ एकदमै सिक्रेट छ, तर तपाईँहरूलाई यो बताउँदै गर्दाखेरि हाम्रो टेक्निकल गडबडी केही कारणले गर्दा भएको थियो। I think त्यो सोर्टेड भइसक्यो जस्तो लाग्यो। May I present you Reshma Tamang on the stage. Can I have a big round of applause, please?
Please जोरदार ताली है त।
फेरि पनि लासो फ्याफुलजी नमस्कार। हाम्रो यहाँ जति पनि आउनुभएको छ आखे माम आपा आमा आस्याङ आङी ज्योज्योआले नाना आमा सबैजनालाई नमस्कार। अनि यता हाम्रो गुरु हुनुहुन्छ, हजुरलाई शिर निहुराएर नमन छ। सबैजना खाना खानतर्फ लाग्नुभयो। म एक्लै गीत गाउने मात्रै हुन्छ क्या हो, नाच्ने साथी हुन्न जस्तो लाग्यो मलाई त। विशेष गरी चाहिँ यसै स्टेजबाट म सम्झिन चाहेँ, मलाई यहाँसम्म नेपालबाट युकेसम्म ल्याउनु हुने हाम्रो ग्रेटर रसमुर नेपाली कम्युनिटीका अध्यक्ष लगायत सम्पूर्ण परिवारप्रति यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहेँ। अनि विशेष गरी हाम्रो दिनेश दाई मलाई सिफारिस गर्नुहुने, उहाँलाई पनि यहीँबाट सम्झिन चाहेँ। भन्दैमा विशेष गरी हाम्रो तामाङ कलाकारै हुनुहुन्छ। गीत त म आफ्नो गीत केही समयपछि हजुरहरू खाना खाएर सकिसक्नु भएपछि गाउने म मेरो गीत चाहिँ हजुरहरू खाना खाएर अगाडि नाच्न आउनु भए मात्रै म मेरो गीत गाउँछु।
अहिले चाहिँ म कुन्ती मोक्तान दिदीले गाउनुभएको गीत ढुङ्ना र डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ, म यो गीत गाउँछु हजुर सबैजनाको लागि है त। हो।
जामे गादे छारे जिम होइ पुङदी नामसाला आस्याङला वाला वाला ग्राम बाई गादे जेवा तोर तोर लाला स्याउराङवा। गादे जेवा जामे गादे छारे जिम होइ पुङदी नामसाला आस्याङला वाला वाला ग्राम बाई गादे जेवा तोर तोर लाला स्याउराङवा। होइ आस्याङ होइ आही एला जामे पिनबा कि आपिनबा। होइ आस्याङ होइ आही एला जामे पिनबा कि आपिनबा। आङ्ग्रेमा जेबा गोइ जिन्ना नाप्याङरी हिन्सै मारपिन्ना नालाई उमेर यो जिन्जी आपसे चाङमागो भिल जिन।
आपसे चान्बागो बिल जिन्जी। आङरेला जेबा गोइ जिन्ना ना प्याङरी हिन्साई मार्पिन्ना नालाई उमेर यो जिन्जी आपसे चान्बागो बिल जिन्जी। होए आस्याङ होए आही एला जामे पिन बाकी आपिन बा। होए आस्याङ होए आही एला जामे पिन बाकी आपिन बा। अब दिन आमला जार च्याङमा मायाला थाइ थाइ ngaछरबा आस्याङ जामे च्यान्यु बिसी तिमला बसे ngaदा बाङबा। अब दिन आमला जार च्याङमा मायाला थाइ थाइ ngaछरबा आस्याङ जामे च्यान्यु बिसी तिमला बसे ngaदा बाङबा। होए आस्याङ होए आही एला जामे पिन बाकी आपिन बा। होए आस्याङ होए आही एला जामे पिन बाकी आपिन बा। होए आस्याङ होए आही एला जामे पिन बाकी आपिन बा। होए आस्याङ होए आही एला जामे पिन बाकी आपिन बा। होए आस्याङ होए आही।
ताली
बजाउन कन्जुसाइ नगरिदिनु होला। ताली चाहिँ बजिराख्नु पर्यो सम्पूर्ण दर्शक महानुभावहरू, कृपया ताली बजाइदिनु होला।
राम्रो थियो प्रस्तुति, धन्यवाद।
अत्यन्तै राम्रो नृत्य देखाएर गइसक्नु भएको छ हाम्रो कुसुम अनि निशाम नानीले। उहाँको लागि फेरि पनि धन्यवाद नदिइरहन हामी सक्दैनौँ होइन आले? कस्तो नाच्न मन लागिसक्यो है, छिटो भइदिए हुन्थ्यो नि, कस्तो कम्मर मर्काउन मन लागिसक्यो, के गर्ने? अँधेरीमा चसक्क जुनेलीले भिजाउँछ मन, अँधेरीमा चसक्क जुनेलीले भिजाउँछ मन, काँडा होइन फुलकै तरेलीले रिझाउँछ मन, हो कि होइन? काँडा होइन फुलकै तरेलीले रिझाउँछ मन, बर्खे पानी भेल भई आउने गर्छ मन, बर्खे पानी भेल भई आउने गर्छ मन, आखिर यसरी नै चल्ने गर्छ मन, यसरी नै चल्ने गर्छ मन। Thank you so much.
Hello, thank you, thank you. फेरि एकपटक सम्पूर्णलाई लासो फ्याफुल्ला नमस्कार। अब सबैजना रेडी हुनुहुन्छ नि डान्स गर्नलाई? अब त भोक पनि मेट्यो होला है। ल हुन्छ, अब सबैजना नाच्नु पऱ्यो है त। म हजुरहरूलाई सकेसम्म नचाउने प्रयास गर्नेछु र हजुरहरूले नाचेर सुनेर साथ दिनु होला है त। हुन्छ कि हुँदैन? ओके ल। आस्याङको छोरी लिन म आउँछु, लिएर नुन भोटैको। लेकाली ठिट्टोमा त्यो पारी चौरी गोठैको, लेकाली ठिट्टोमा त्यो पारी चौरी गोठैको। आस्याङको छोरी लिन म आउँछु, लिएर नुन भोटैको। आस्याङको छोरी लिन म आउँछु, लिएर नुन भोटैको। लेकाली ठिट्टोमा त्यो पारी चौरी गोठैको, लेकाली ठिट्टोमा त्यो पारी चौरी गोठैको। लैबरी भाकामा सुसेली हाल्दै, प्रीतिको गीत सेलोमा गाउँदै, हो लैबरी भाकामा सुसेली हाल्दै, प्रीतिको गीत सेलोमा गाउँदै, डम्फुको तालमा नाचौला। जुन र तारा साक्षीमा राखी आस्याङको छोरीलाई लैजाउला। लेकाली ठिट्टोमा त्यो पारी चौरी गोठैको, लेकाली ठिट्टोमा त्यो पारी चौरी गोठैको। डालो र सोली भरेर ल्याउला, तिन पानी आइरहेको सगुन राखौला। हो कि होइन? डालो र सोली भरेर ल्याउला, तिन पानी आइरहेको सगुन राखौला, मोहर राखी ढोगौला। यस्तोमा ज्वाइँ कहाँ पो पाउला, पछि पो चाल पाउला। लेकाली ठिट्टोमा त्यो पारी चौरी गोठैको, लेकाली ठिट्टोमा त्यो पारी।
यहाँ समक्ष अब अर्को मेरो एउटा गीत प्रस्तुत गर्नेछु है। हजुर। टुङ्गनाको धुनमा सेलो है गाउँदा मैच्याङ नाचेको। ओके होइन हो तामाङ भेषमा चिटिक्कै परी कमरै भाँचेको। अब सब नाच्नुपर्छ है त, सबैजना सबैजना आउनुहोस् प्लिज। टुङ्गनाको धुनमा सेलो है गाउँदा मैच्याङ नाचेको। टुङ्गनाको धुनमा सेलो है गाउँदा मैच्याङ नाचेको। तामाङ भेषमा चिटिक्कै परी कम्मरै भाँचेको। नाचिदेऊ मैच्याङ तिमी डफुको तालैमा, नाचिदेऊ मैच्याङ तिमी डफुको तालैमा। माया तिमी लगाइदेऊ मलाई बिहे गर्छु आउने सालैमा। हो माया तिमी लगाइदेऊ मलाई बिहे गर्छु आउने सालैमा। Thank you, thank you, lasso. Thank you, lasso. Thank you, lasso. ताम्बाको छोरो गान्बाको नाति चान्चुने नठान। हो ताम्बाको छोरो गान्बाको नाति चान्चुने नठान। लुकी लुकी हेर्दै छड्के नजरको तिरले नहान। घरमै औला माग्नलाई हात आप्पालाई मनाउँछु। मङ्सिर महिना आमाकी कान्छी बुहारी बनाउँछु। हे नचिदेऊ मैच्याङ तिमी डफुको तालैमा। हे नचिदेऊ मैच्याङ तिमी डफुको तालैमा। माया तिमी लगाइदेऊ मलाई बिहे गर्छु आउने सालैमा। हे माया तिमी लगाइदेऊ मलाई बिहे गर्छु आउने सालैमा। Thank you. च्याङ्बाको बोली तोपको गोली झुटो नठान। हो च्याङ्बाको बोली तोपको गोली झुटो नठान। रित भात पुरै लैजान्छु तिमीलाई हतार नमान। पुर्खाको रीति तामाङको थिति च्याम्बाले बिर्सन्न। आप्पा र मयुङलाई मागेर लान्छु बगाइलाई जान्न। हे नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा। हे नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा। माया तिमी लगाइदेऊ मलाई बिहे गर्छु आउने सालैमा। ओ माया
छु आउने सालैमा। Thank you, thank you so much, thank you, thank you, thank you very much, thank you. बिहे गर्छु आउने सालैमा, हो माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। Thank you, thank you so much, thank you. नाचेको हो कि होइन मैच्याङहरू? तामाङ फेसमा चिटिक्कै परी कम्मरै भाँचेको, कम्मर भाँच्नु पऱ्यो राम्रोसँग अब है सबैजनाले। अब टुङ्नाको धुनमा सेलो है गाउँदा मैच्याङ नाचेको, हे टुङ्नाको धुनमा सेलो है गाउँदा मैच्याङ नाचेको, तामाङ भेषमा चिटिक्कै परी कम्मरै भाँचेको, हे नाचिदे हुँ मैच्याङ तिमी डम्फुको तालैमा, हे नाचिदे हुँ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा, हे माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। ताम्बाको छोरो गान्बाको नाति चान्चुने नठाना, हो ताम्बाको छोरो गानुबाको नाति चान्चुने नठाना, लुकी लुकी हेर्दै छड्के नजरको तिरले नहाना, घरमै आउँछु माग्नलाई हात आमालाई मनाउँछु, मङ्सिर महिना आमाकी कान्छी बुहारी बनाउँछु, हे नाचिदे हुँ मैच्याङ तिमी डम्फुको तालैमा, हे नाचिदे हुँ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा, हे माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। नाच्यो नाच्यो मारुली कम्मर भाँच्यो, नाच्यो नाच्यो च्याङ्बाको बोली तोपको गोली झुटो नठान, हे च्याङ्बाको बोली तोपको गोली झुटो नठान, रितभात पुरै लैजान्छु तिमीलाई हतार नमान, पुर्खाको रीति तामाङको थिति च्याङ्बाले बिर्सन्न, अम्पा र मयुङलाई मागेरै लान्छु ठगाई लैजान्न, हे नाचिदे हुँ मैच्याङ तिमी डम्फुको तालैमा। सबैजना गाउनुहोस् त। माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा, हे माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा, ओ माया तिमी लगाइदेऊ छु आउने सालैमा। हे माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। हो माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। माया तिमी लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। Thank you. म हाम्रो रेशा बहिनी स्टेजमा एकचोटि निम्ताउन चाहन्छु। म यहाँहरू समक्ष अब हाम्रो रेशा बहिनीसँग म डुएट गाना गाउँछु है त। सबैजना यसरी नै नाच्नुपर्छ है त। हल्ला पुगेन अलि चाहिँ, खै लास्ट लास्टकोहरू खै सबजना रेडी हुनुहुन्छ? ओके ल, हामी अब दुईजना यहाँहरूलाई नचाउने प्रयास गर्नेछु है, यहाँले साथ दिनु होला है त।
च्याङ्बा च्याङ्बा सुन सुन च्याङ्बा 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 सुन सुन च्याङ्बा डम्फुले आज क्या भन्छन्, झ्याम कता जा झ्याम कता जा झ्याम कता जा झ्याम झ्याम।
नाच्यो खै त। मैच्याङ होए मैच्याङ, सुन सुन होए मैच्याङ, मैच्याङ होए मैच्याङ, सुन सुन होए मैच्याङ, डम्फुले आज के भन्छ, धुम पक धुम धुम पक धुम धुम पक धुम धुम धुम। नाच्यो। घुमरीमा राम्रो के भन्ने, नाक मुख राम्रो कान्छीको, सिन्धुली टिका क्या भन्ने, कान्छीको निधार झन् राम्रो, गोनीमा चोलो झन् राम्रो, गोनीमा चोलो, कान्छीको जिउ झन् राम्रो,
ए हो र।